हामीलाई परमेश्वरले एक तरिकाले एकदमै सुरक्षा गरेर राख्नु भएको छ। अनि हामी जब परमेश्वरको सुरक्षाको विषयमा हेर्छौँ भने मलाई चाहिँ मनपर्छ मेरो जीवनलाई हेर्नु। अनि हाम्रो जीवनलाई हामी आफै जब हेर्छौँ भने परमेश्वरले कति सुरक्षा तपाईँले मलाई गर्नु भएको छ भन्ने थाहा हुन्छ। हामीले कहाँबाट सुरुवात गर्यौँ र अहिले हामी कहाँ छौँ भन्ने हामीले हेऱ्यौँ भने परमेश्वरको सुरक्षा, परमेश्वरको उपस्थिति तपाईँको जीवनमा कस्तो छ भन्ने तपाईँले मलाई थाहा हुन्छ। सम्झिनुहोस् जब तपाईँले येशूलाई पाउनु भएको थिएन, सम्झिनुहोस् जब पवित्र आत्माको महसुस तपाईँले गर्नु भएको थिएन, सम्झिनुहोस् परमेश्वरको उपस्थिति तपाईँको जीवनमा जब थिएन, त्यो समयलाई सम्झिनुहोस्। जब त्यो समयलाई सम्झिनुहुन्छ अनि अहिले हेर्नुहुन्छ, अहिलेको यो समयलाई हेर्नुहुन्छ भने परमेश्वरको उपस्थिति, परमेश्वरको महसुस, प्रेमको महसुस तपाईँलाई अहिले थाहा हुन्छ कि परमेश्वरले कति धेरै प्रेम तपाईँले मलाई गर्नुहुन्छ भन्ने, कति धेरै वास्ता परमेश्वरले तपाईँले मलाई गर्नुहुन्छ भन्ने तब थाहा हुन्छ जब तपाईँले आफ्नो जीवनलाई हेर्नुहुन्छ। र हामीले कतिचोटि चाहिँ आफ्नो जीवनलाई मात्रै नभएर अरूको जीवनलाई हेरेर पनि सिक्नुपर्छ। हामीले जब अरूको जीवनलाई हेर्छौँ भने त्यहाँ अरूको जीवनबाट पनि परमेश्वरको प्रेमको झलक हामीले देख्न पाउँछौँ। अरूको जीवनमा पनि परमेश्वरको उपस्थिति देख्न पाउँछौँ, परमेश्वरले काम गरेको देख्न पाउँछौँ, परमेश्वरले चलाएको हामी देख्न पाउँछौँ, परमेश्वरको उपस्थिति त्यो मानिसको जीवनमा देख्न पाउँछौँ जब उसको कामलाई हेर्छौँ। जहिले पनि याद गर्नुहोस्, परमेश्वरको काम तपाईँ मेरो खुल्ला आँखाले देख्न सक्छ। परमेश्वरको काम कहिले पनि लुकेर छुपेर, कसैले नदेखिकन, कसैले नचाल पाइकन, कसैले नथाहा पाइकन परमेश्वरको काम हुँदैन। जब परमेश्वरको काम हुन्छ तब मान्छेले देख्छ। याद गर्नुहोस्, त्यो अन्धा मानिस जसलाई परमेश्वरले आँखा देख्ने बनाउनु भयो, त्यो मानिसलाई परमेश्वरले आँखा देख्ने बनाउनु भयो, त्यो मानिसले अरूलाई देख्नु सक्यो। तर हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ उसले अरूलाई देख्ने मात्रै होइन, तर अरू मानिसले पनि उसलाई देख्न पायो कि परमेश्वरको काम यो मान्छेको जीवनमा भयो भनेर। उसले जब आँखा खोल्यो, उसले जब मान्छेलाई देख्यो, संसारलाई देख्यो, त्यो एउटा परमेश्वरको काम हो। अनि संसारले त्यो मानिसलाई देख्यो कि उसले आफ्नो आँखाले देख्न सक्यो चिजलाई, अरू सामानलाई, मान्छेलाई। परमेश्वरको काम जहिले पनि दोहोरो हुन्छ। यदि परमेश्वरले तपाईँ अनि मेरो जीवनमा काम गर्नुहुन्छ भने तपाईँ अनि मेरो जीवनबाट त्यो काम पनि बाहिर निस्किन्छ। यदि तपाईँले मेरो जीवनबाट परमेश्वरको काम बाहिर निस्किएको छैन भने विचार गर्नुहोस्। जब परमेश्वरको काम, परमेश्वरको वचन तपाईँले मेरो हृदयमा आउँछ भने त्यसले केही न केही फल फलाउँछ, एउटा केही न केही कुरा निस्कन्छ। परमेश्वरको वचन जब तपाईँले मेरो हृदयमा आउँछ। साधारण उदाहरण दिन चाहन्छु, साधारण होइन, असाधारण उदाहरण तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु। मरियमले परमेश्वरको वचनलाई लियो। परमेश्वरको वचन जब मरियमको जीवनमा आयो, मरियम परमेश्वरको वचन पवित्र आत्माद्वारा गर्भवती भयो। म जहिले पनि भन्ने गर्छु, संसारको सबैभन्दा ठुलो योजना येशूलाई मरियमले जन्म दियो। जब परमेश्वरको वचनलाई तपाईँले म लिन्छौँ, परमेश्वरको उपस्थितिलाई, परमेश्वरको भनाइलाई, परमेश्वरको हृदयलाई तपाईँले मैले जब सम्झन्छौँ, बुझ्छौँ, जब हामी बुझ्छौँ भने तपाईँले मलाई थाहा हुन्छ परमेश्वरको काम मेरो जीवनमा कसरी भइरहेको छ भन्ने। परमेश्वरको सुरक्षा यसो हेर्दाखेरि के छ र, होइन? एकदमै हामीले आफ्नो हिसाबले हेर्ने हो भने चाहिँ हामीले आफैले आफैलाई सुरक्षा दिए जस्तो देखिन्छ।
हामी आफैले आफैलाई सुरक्षा दिए जस्तो, आफै नै जान्ने भए जस्तो, आफूले नै राम्रो काम गरेको कारणले म राम्रो भएको जस्तो, मैले नै गरेको कारणले म सुरक्षा भएको जस्तो हामी देख्न सक्छौँ। तर बाइबलले भन्छ, विश्वास नदेखेको कुरालाई के भन्छ, दृढ भरोसासँगले विश्वास गर्नेलाई विश्वास भनिन्छ भनेर बाइबलले भन्छ। परमेश्वरको उपस्थिति तपाईँले आफ्नो खुल्ला आँखाले देख्न सक्नुहुन्न होला। परमेश्वर यहाँ हुनुहुन्छ भनेर तपाईँले देख्न सक्नुहुन्न होला, छाम्नु सक्नुहुन्न होला। यसरी यो टेबललाई छामे जस्तो, यो माइकलाई पक्रे जस्तो तपाईँले मैले परमेश्वरको उपस्थितिलाई पक्रिनु सक्दैनौँ होला, परमेश्वरको उपस्थितिलाई देख्न सक्दैन होला, जसरी मैले तपाईँलाई देखेको छु। तर याद गर्नुपर्ने कुरा के छ भने परमेश्वरको कामलाई चाहिँ तपाईँले मैले देख्न सक्छौँ, जसरी मैले तपाईँलाई देखेको छु, जसरी तपाईँले मलाई देख्नु भएको छ। परमेश्वरको कामलाई तपाईँले छुन सक्नुहुन्छ, जसरी मैले यो टेबललाई छोएको छु, जसरी तपाईँ त्यो बेन्चमा बस्नु भएको छ, परमेश्वरको कामलाई तपाईँले म छुन सक्छु, परमेश्वरको कामलाई तपाईँले मैले पक्रिन सक्छु। तपाईँले परमेश्वरलाई नदेख्नु होला, परमेश्वर हुनुहुन्छ या हुनुहुँदैन तपाईँ विश्वास पनि नगर्नु होला। तर प्रियहरू, परमेश्वरको कामलाई विश्वास गर्नुहोस्। यो संसारलाई हेर्नुहोस्, संसारको सृष्टिलाई हेर्नुहोस् र परमेश्वर कति महान हुनुहुन्छ भनेर तपाईँलाई थाहा हुन्छ। नेपालको सगरमाथालाई हेर्नुहोस्, कस्तो तरिकाले त्यो सगरमाथालाई बनाउनु भयो होला, कति अग्लो। समुद्रलाई हेर्नुहोस्, कति गहिराई परमेश्वरले बनाउनु भयो। परमेश्वरको सृष्टिलाई जब तपाईँले देख्नुहुन्छ, परमेश्वरको कामलाई तपाईँले चिन्नुहुन्छ। म फेरि पनि भन्छु, तपाईँले परमेश्वरको उपस्थितिलाई चाल नपाउन सक्नुहोला, परमेश्वर को हुनुहुन्छ भनेर नदेख्नु। परमेश्वरको काम त्यस्तो हुन्छ प्रियहरू, परमेश्वरको उपस्थिति त्यस्तो हुन्छ। तपाईँले नदेख्नु सक्नुहोला, तपाईँले चाल नपाउनुहोला, तर परमेश्वरको कामलाई चाहिँ तपाईँले छुन सक्नुहुन्छ, परमेश्वरको कामलाई महसुस गर्न सक्नुहुन्छ, परमेश्वरको कामलाई तपाईँले आफ्नो खुला आँखाले देख्न सक्नुहुन्छ। यसो हेर्दा मण्डली आयो, कसलाई महिमा दिने हो, कसलाई प्रशंसा दिने हो? परमेश्वरलाई त हामी देख्दैनौँ, परमेश्वरलाई त हामी जान्दैनौँ। एउटा मान्छे उफ्रिन्छ, कराउँछ, चिच्याउँछ, थाहा छैन यो के भएको, कतिलाई थाहा नहोला। तर त्यो मान्छेलाई अथवा मण्डलीको कुरालाई जब हामी हेर्छौँ भने तपाईँले एउटा कुरा याद गर्नुहोस्, पहिला तपाईँको जीवनलाई हेर्नुहोस्, अर्को कुरा परमेश्वरको कामलाई हेर्नुहोस्। परमेश्वरलाई तपाईँले देख्नुहुन्न, तर परमेश्वरको कामलाई तपाईँ जब हेर्नुहुन्छ, तपाईँ जहिले पनि परमेश्वरको कामलाई देख्न सक्नुहुन्छ। परमेश्वरको सुरक्षा तपाईँ मेरो जीवनमा एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। बाइबलले भन्छ, शैतान चाहिँ गर्जने सिंह जस्तै कहिले तत्पर, एकदम रेडी भएर तपाईँलाई हामीलाई एट्याक गर्नको निम्ति रेडी हुन्छ अरे। गर्जने सिंह जस्तै भन्छ। बाइबलले भनेअनुसार शैतानको उपस्थिति जहाँ पनि हुन्छ, शैतानको उपस्थिति मण्डलीमा पनि हुन्छ, शैतानको उपस्थिति तपाईँले मेरो जीवनमा, तपाईँले मेरो घरमा, तपाईँले मेरो परिवारमा शैतानको उपस्थिति जहाँ पनि हुन्छ। तर शैतानको उपस्थिति हुन्छ त्यो हामीलाई थाहा छ। तर एउटा कुराले शैतानको उपस्थितिलाई जित्न सक्छ, त्यो चाहिँ हो परमेश्वरको उपस्थिति तपाईँको हृदयमा। जब परमेश्वरको उपस्थिति तपाईँको मेरो हृदयमा हुन्छ, उहाँको उपस्थिति हाम्रो जीवनमा हुन्छ। एउटा कुरा याद गर्नुहोस्, परमेश्वरको उपस्थिति जब तपाईँले मेरो मण्डली परिवारमा हुन्छ भने शैतानको उपस्थितिको काम आउँदैन। परमेश्वरको उपस्थिति, परमेश्वरको सुरक्षा त्यति महत्त्वपूर्ण हुन्छ। म जहिले मेरो मण्डली, मेरो घर परिवारलाई हेर्ने गर्छु अनि म सम्झन्छु जब म सानो थिएँ, मेरो मम्मी बिरामी हुनुहुन्थ्यो। अनि म सम्झन्छु जब म धामीलाई बोलाउनु जान्थेँ अनि म रुँदै फर्केर आउँथेँ, मलाई ती कुराहरू थाहा छ। अनि धामीले भन्थ्यो, तेरो आमालाई जति गर्दा पनि हुँदैन, जा भनेर मलाई खेदाइदिन्थ्यो। म सानो थिएँ, म फर्केर रुँदै आउँथेँ। अनि मलाई यो पनि थाहा छ, अन्तिममा केही घरको केही नभएर सरकारी कम्बल हामीहरूले लास्टमा धामीलाई दिनु परेको थियो। यहाँसम्म मलाई थाहा छ। अनि डाक्टरले भनेको थियो अब मर्छ, घर लानु भनेर। यहाँसम्म मलाई थाहा छ।
तर जब शैतानको उपस्थिति हाम्रो घरमा थियो, अचम्मको कुरा यो भयो, अचानक हाम्रो मम्मी क्रिस्चियन भनेपछि एकदमै मन नपराउने हुनुहुन्थ्यो अरे, एकदमै मन नपराउने, गफै नगर्ने खालको हुनुहुन्थ्यो अरे, सुन्नु पनि नमान्ने हुनुहुन्थ्यो अरे। तर परमेश्वरको उपस्थिति जब मेरो घर परिवारमा भयो, त्यहाँदेखि उता तपाईँले देख्नु भएको छ। आज मेरो परिवारलाई देख्नु भएको छ। परमेश्वरको कामलाई तपाईँले मैले देख्न सक्छौँ, हेर्न सक्छौँ, विचार गर्न सक्छौँ। परमेश्वरको कामलाई हामी छुन सक्छौँ, परमेश्वरको कामलाई हामी महसुस गर्न सक्छौँ। जादु मन्त्र टुनामुना गर्ने मान्छेले त हाम्रो आँखालाई भ्रममा पारिदिन्छ। भनेपछि शैतानले कति कोसिस गर्छ होला तपाईँ मेरो आँखालाई, तपाईँ मेरो हेर्ने दृष्टिकोणलाई कतिचोटि बदलन्छ होला शैतानले, कतिचोटि फरक पार्छ होला, कतिचोटि तपाईँले मेरो हेर्ने दृष्टिकोणलाई चेन्ज गर्छ होला शैतानले। जादु गर्ने मान्छेले पनि हामीलाई हेर्दा हेर्दै हाम्रो आँखालाई छलिदिन्छ। शैतानले कति छल्छ होला तपाईँले मलाई। त्यसैले परमेश्वरको उपस्थिति तपाईँ मेरो जीवनमा, तपाईँ मेरो हृदयमा भएको एकदमै महत्त्वपूर्ण छ। जब परमेश्वरको उपस्थिति हुन्छ, शैतानको उपस्थिति भओस् या नभओस्, शैतानको उपस्थितिको मतलबै रहँदैन, किनकि परमेश्वरको सुरक्षा तपाईँले मसँग हुन्छ। म यहाँ एउटा कुरा के कुरा देखाउन चाहन्छु,
That's funny.
नबुझ्नेलाई सजिलो हुन्छ कि भनेर हो। मैले यदि यो देखाउनुको लागि केही कुरा गलत गरेँ भने मलाई माफ गर्नुहोस्। यसलाई हामी यो पापी संसारको रूपमा लिनेछौँ, यो पापी संसारको रूपमा लिनेछौँ। मैले यहाँ कलर एड गर्ने विचार गरेको थिएँ, तर मैले भ्याइरहेको छ। पापी संसारको रूपमा लिनेछौँ। अनि यो टिस्यु छ एउटा, यो सफ्ट टिस्यु हो। यो चाहिँ तपाईँ अनि म, अनि तपाईँ अनि म जब यो संसारमा हुन्छौँ, तपाईँ मेरो हालत के हुन्छ हेर्नुहोस्। जब तपाईँ म यो संसारमा रहन्छौँ, संसारको एउटा कुरा त बाइबलले भन्छ, संसारको मानिसै सबै पापी छ, संसार नै पाप छ भनेर बाइबलले भन्छ। जब संसारमा रहन्छौँ तपाईँ म, तपाईँ मेरो हालत यस्तो हुन्छ।
Ice cream?
Yeah, ice cream.
बीबी सरको सहयोग गरिदिनुहोस् अलिकति।
I want to eat the ice cream one.
म उहाँलाई यो फिल गराउन चाहन्छु।
Ice cream.
यसमा यो पहिलाको टिस्यु जस्तो छैन नि, हो किन भन्नुहोस् त,
What's your own?
पुरै नरम छ। अब यो फेरि हामी पहिलाको टिस्यु जस्तो चलाउनु पाउँछौँ? सम्भव हुँदैन, सकियो। अब यो ग्लासलाई हामी परमेश्वरको सुरक्षा, परमेश्वरको उपस्थिति र परमेश्वरको रूपमा हामी लिन्छौँ, अथवा पवित्र आत्माको रूपमा हामी लिन्छौँ। जब हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ,
What Jackie Joe's on her own?
जब हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ, परमेश्वरसँग रहन्छौँ, परमेश्वरको सुरक्षा जब तपाईँले ममा हुन्छ, म यो ग्लास पानीमा डुबाउँछु, परमेश्वरको सुरक्षा हामीसँग छ। मैले संसारमा चुर्लुपै डुबाएँ। परमेश्वरको सुरक्षा जब तपाईँले मसँग हुन्छ, म यसलाई निकाल्छु, चेक गरिदिनुहोस् न कस्तो छ टिस्यु। हुन्छ, उहाँले भन्नुहुँदैछ पहिला जस्तो छ त्यस्तै छ। परमेश्वरको सुरक्षा जब तपाईँले मसँग हुन्छ, परमेश्वरको उपस्थिति जब तपाईँले मसँग हुन्छ, परमेश्वरको प्रोटेक्सन, सुरक्षा जब तपाईँले मसँग हुन्छ, तपाईँ म जस्तो छौँ त्यस्तै रहन्छौँ। तपाईँ म संसारमा चुर्लुपै डुबौँ, संसारमा रहौँ, शैतान तपाईँ मेरो बिचमा रहोस्, मतलब छैन। जब परमेश्वरको उपस्थिति तपाईँले मसँग हुन्छ, हामी जस्तो छौँ त्यस्तै रहन्छौँ, परमेश्वरसँग सुरक्षित रहन्छौँ। मैले यो उदाहरणद्वारा तपाईँहरूलाई देखाउन खोजेको चाहिँ साधारण छ उदाहरण, बुझ्नेले बुझिहाल्नुभयो होला किन त्यो टिस्यु भिजेन भनेर। तर याद गर्नुपर्ने कुरा चाहिँ के छ भने, त्यो पानीमा चुर्लुपै डुबे तापनि परमेश्वरको सुरक्षाभित्र जब तपाईँ म छौँ भने तपाईँले मलाई त्यो संसारको थोकले, शैतानको योजनाले तपाईँले मलाई छुँदैन। र परमेश्वरको उपस्थितिमा आउने कारणहरू चाहिँ मेरो लागि चाहिँ एउटा मुख्य मुख्य कारणहरूलाई हेर्ने हो भने चाहिँ एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिलाई महसुस गर्नको निम्ति हामी मण्डली आउँछौँ। अर्को कारण प्रार्थना गर्न, प्रेरित 2:42 ले भनेअनुसार प्रार्थना गर्न, हैन, भक्ति साथ, एक साथ एकतामा रहेर भक्ति साथ लागिराख्न, अनि अर्को कुरा रोटी भाँच्नको निम्ति। मण्डली आउने कारणहरू धेरै भए तापनि एउटा कुरा चाहिँ हुनु हुँदैन, रुटिन जस्तो मण्डली आउने हुनु हुँदैन। आज आइतबार हो, चर्च जानुपर्छ भन्ने के हो? आज आइतबार हो, चर्च जानुपर्छ, आज आइतबार हो, चर्च जानुपर्छ, रुटिन जस्तो क्या हो? मण्डली आएर परमेश्वरको उपस्थितिलाई महसुस गर्ने होइन, मण्डली आएर प्रार्थना गर्ने अनि परमेश्वरलाई महिमा दिने, एकसाथ भेला भएर सबै दाजुभाइ दिदीबहिनीहरूसँग गफ गर्ने, सम्बन्ध बढाउने, राम्रो सम्बन्ध राख्ने, एकसाथ भक्ति साथ अनि परमेश्वरको उपस्थिति गर्ने, यी कुराहरू हुन्। तर प्रायः जस्तो चाहिँ मण्डली हामी रुटिनको हिसाबमा आउँछौँ, बस्छौँ, कति त एउटा एक ठाउँमा बसेर त्यहाँदेखि सेवा सिधे पछाडि त्यही ठाउँबाट झुरुक्क उठ्यो, जुन बाटो आएको छ त्यही बाटो हामी फर्केर जान्छौँ।
Mama, I'm going to
तर हुनु चाहिँ पर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जब जब तपाईँ मण्डलीभित्र पस्नुहुन्छ, तपाईँ जब भित्र पस्नुहुन्छ, तपाईँ बाहिर पस्दाखेरि तपाईँमा अलिकति न अलिकति बदलावट चाहिँ आउनुपर्ने हो। जस्तो मण्डलीभित्र आयो त्यस्तै मण्डलीबाट बाहिर निस्केर जाने होइन। तपाईँ रिसाएर मण्डलीभित्र छिर्नुभयो भने बाहिर निस्किँदा चाहिँ खुसी हुनुपर्ने हो भनेको तपाईँलाई उदाहरण मात्रै दिएको है। जब मण्डलीभित्र हामी छिर्छौँ भने तपाईँ मेरो मन परिवर्तन हुनुपर्छ। जब मण्डलीभित्र आउँछौँ भने तपाईँ मेरो जीवन परिवर्तन हुनुपर्छ। किनकि जब मण्डलीमा आउँछौँ, परमेश्वरसँग इन्काउन्टर गर्नको निम्ति तपाईँमा आउँछौँ, उहाँसँग घनिष्ठ सम्बन्ध गाँच्नको निम्ति हामी मण्डली आउँछौँ। तपाईँ मेरो जीवनमा के भइरहेको हुन्छ, प्रत्येकको परिवारमा बेग्लै कुराहरू भइरहेको हुन्छ, प्रत्येकको परिवारमा बेग्लै बेग्लै समस्या भइरहेको हुन्छ। तर जब मण्डली आउँछौँ भने तपाईँ म उहाँलाई महिमा अनि प्रशंसा दिन आउँछौँ। हामीलाई थाहा छ मेरो परिवारमा यो भइरहेको छ, हामीलाई थाहा छ समस्या छ, तर समस्या हुँदा हुँदै पनि हामीलाई थाहा छ हाम्रो समस्याको बिचमा पनि हामी परमेश्वरलाई महिमा दिनुपर्छ। परमेश्वर योग्य हुनुहुन्छ भन्ने तपाईँले मलाई थाहा छ। जब तपाईँले म त्यहाँबाट भित्र छिर्छु भने एक हप्ता ठिकै छ, जस्तो आएको त्यस्तै बाहिर निस्क्यौँ होला, दुई हप्ता जस्तो आएको त्यस्तै बाहिर निस्क्यौँ होला। तर समय जब जान्छ बित्छ भने, जब तपाईँले म भित्र छिरेको छु भने, जब बाहिर निस्किन्छु भने तपाईँले मेरो जीवन परिवर्तन भएको हुनुपर्छ। तपाईँले मेरो बोल्ने तरिकामा परिवर्तन भएको हुनुपर्छ। तपाईँले मैले परमेश्वरलाई महिमा दिने तरिकामा परिवर्तन भएको, परिवर्तन भन्नाले राम्रो भएको हुनुपर्छ। प्रार्थना गर्ने कुराहरू भयो, परमेश्वरसँग सम्बन्ध गाँच्ने कुराहरू भयो, यी सबै कुरा विश्वासी जीवनमा चाहिने कुरामा चाहिँ जब तपाईँ मण्डलीबाट भित्र छिर्नुहुन्छ भने बाहिर निस्किँदाखेरि केही न केही परिवर्तन भएको हुनुपर्छ, चेन्ज भएको हुनुपर्छ। प्रत्येक दिन केही न केही तपाईँले मैले सिक्नुपर्छ, नत्र हामी आफ्नो आफ्नो घरमा बसेर आफ्नो आफ्नो सेवा गर्दा हुन्छ। आफू आफू आइतबार मण्डली बस्यो, एक घर बस्यो, ताली बजाएर परमेश्वरलाई महिमा दिन सक्छौँ। हामी एक साथ भेला भएको कारण चाहिँ एक साथ भक्ति साथ परमेश्वरसँग महिमा गर्नु हो, एक साथ परमेश्वरसँग घनिष्ठ सम्बन्ध गाँच्नु हो।
I can't
यदि हामी एक साथ बढेनौँ भने लास्टमा पास्टर मात्रै स्वर्गीयमा पुगिरहेको हुन्छ होला।
sleep.
एक साथ बढ्नुपर्छ। हामी मण्डलीमा त्यही कारणले आउँछौँ। पछाडि बस्ने मान्छे पनि परमेश्वरसँगको सम्बन्धमा उत्तिकै दह्रो हुनुपर्छ जो मान्छे अगाडि बस्छ। बीचमा बस्ने मान्छे पनि परमेश्वरसँगको सम्बन्धमा त्यति नै दह्रो हुनुपर्छ जो मान्छे साइडमा बस्छ। प्रत्येक मण्डलीको जन परमेश्वरसँगको सम्बन्धमा दह्रो हुनुपर्छ जबकि हामी मण्डली आउँछौँ भने। जस्तो आएको त्यस्तै बाहिर जाने होइन, जस्तो छु त्यस्तै प्रभुमा ल्याउने हो। तर प्रभुमा आइसके पछाडि, परमेश्वरलाई चिने पछाडि, परमेश्वरको प्रेमलाई चाखे पछाडि तपाईँको जीवनमा परिवर्तन छैन भने
My love and
तपाईँले मैले याद गर्नुपर्छ, आफ्नो जीवनलाई हेरेर याद गर्नुहोस्, परमेश्वरको काम तपाईँ मेरो जीवनमा कस्तो भइरहेको छ। म तपाईँहरूलाई बाइबलको पद हामी पढ्नेछौँ, लुका 13 अध्यायको 10 देखि 13 सम्म।
And you can fall. You can call your mom.
म तपाईँलाई पढेर सुनाउनेछु।
The egg is
सापत दिनमा निको पार्ने काम। एक सापत दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइराख्नु भएको थियो। त्यहाँ एउटी स्त्री थिई जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो। त्यो कुप्री परेको थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दिनथे। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयौ। तब उहाँले त्यसमाथि आफ्नो हात राख्नुभयो र त्यो तुरुन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागि। 14मा सभाघरका शासक क्रोधित भए, किनकि येशूले सापत दिनमा निको पार्नु भएको थियो। र तिनले मानिसहरूलाई भने, काम गर्ने 6 दिन छन्, यसकारण यो 6 दिनभित्र आएर निको हौ, सापत दिनमा होइन। तर प्रभुले जवाब दिनुभयो, कपटी हो, तिमीहरूमध्ये कसले सापत दिनमा गोठ र तबेलाबाट आफ्नो गोरु कि गधा फुकाएर पानी खुवाउन लैजाँदैन? अब्राहमकी छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, सापत दिनमा यस बन्धनबाट त्यो मुक्त हुनुपर्ने होइन र? उहाँले यी कुरा भन्नुभएपछि उहाँको विरोधीहरू सबै शर्ममा परे र उहाँले गर्नुभएका सबै महिमामय कामहरूको मानिसहरूले आनन्दित भए। आमेन। हुन्छ, यो घटनामा हामीले एउटा स्त्री देख्न पाउँछौँ। अनि यो स्त्रीको समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ कमजोर पार्ने, दुर्बल पार्ने दुष्ट आत्मा, दुर्बल पार्ने दुष्ट आत्माले यो स्त्रीको शरीरमा काम गरेको छ। अनि कति वर्षसम्म भन्नुहोस् त, कति वर्षसम्म भने मैले? 18 वर्षसम्म। 18 वर्षसम्म चाहिँ यो दुष्ट आत्माले यो स्त्रीको शरीरमा काम गरेको छ। अनि दुर्बल पारेर यो स्त्रीको शरीर चाहिँ कुप्रो परेको छ। यसरी हिँडेको मान्छेहरू देख्नु भएको छ? यसरी हिँडेको मान्छेहरू देख्नु भएको छ? दुर्बल पार्ने आत्माले त्यो स्त्रीलाई चाहिँ कुप्रो पारेको छ अरे। अब यो समस्या 1 वर्ष 6 महिना 2 दिन 3 दिन भएको भए त ल ठिकै छ अरे। तर जब यो समस्या 18 वर्षसम्म हुन्छ भने कुप्रो पर्नु पनि एउटा आदत जस्तो हुन्छ, बानी जस्तो हुन्छ। 18 वर्षसम्म एउटा मान्छे कुप्रो परेर बस्छ भने त्यो मान्छेले सिधा हुँदा कस्तो हुन्छ भन्ने बिर्सिन्छ। एउटा उसको बानी बन्छ, आदत बन्छ कुप्रो पर्ने। अनि यो स्त्रीलाई चाहिँ एउटा दुष्ट आत्माले सताएको थियो। बाइबलले के भन्छ भन्दाखेरि चाहिँ दुर्बल पार्ने दुष्ट आत्माले सताएको थियो अरे, कमजोर पार्ने। अनि उसको यो पक्कै पनि यो ब्याकबोन के भएको थियो थाहा छैन, तर त्यो स्त्री कुप्रो पर्थ्यो 18 वर्षसम्म। 18 वर्षसम्म त्यो स्त्रीलाई कति दुःख भयो होला। सिधा हुन सक्दैन, कुप्रो कुप्रै। मलाई थाहा छैन के गर्थ्यो होला, कसरी काम गर्थ्यो होला, कसरी सुत्थ्यो होला, होइन? खानु, बस्नु, उठ्नु, तपाईँले मैले दिनै गर्ने कामहरू जब हामी गर्छौँ, कति अप्ठ्यारो हुन्थ्यो होला त्यो स्त्रीलाई।
I'm not opening it.
राम्रो कुरा यो स्त्रीले के गरेको छ थाहा छ तपाईँलाई? अघि नै पढ्दाखेरि चाल पाउनुभयो। राम्रो कुरा यो स्त्रीले के गरेको छ? हजुर,
निको भएर प्रशंसा गरेको छ परमेश्वर।
निको भएर प्रशंसा गरेको छ। ल ठिक छ। अरू यो पदमा जब तपाईँले मैले पढ्छु नि, राम्रो कुरा के गरेको छ भने 18 वर्षदेखि जाति नहुँदा पनि, 18 वर्षदेखि दुःखमा पर्दा पनि यो स्त्री मण्डली आएको छ,
Open the egg.
यो स्त्री चर्च आएको छ। तपाईँले त्यो पढ्नुभयो भने पाउनुहुन्छ। 18 वर्षदेखिको यो दुःख भोग्दा पनि, यो कुप्रो परेर यत्तिकै 18 वर्ष कस्तो चाहिँ हुन्छ होला, विचार गर्नुहोस्। यहाँ 1 घन्टाको लागि एकजनालाई कुप्रो परेर बस भने हामी सक्दैनौँ।
18 वर्षसम्म त्यो दुःख सहेर यो स्त्री बसेको थियो। तर यो स्त्रीले राम्रो कुरा के गरेको छ? मण्डली आएको छ, चर्च आएको छ। यो दुःख हुँदाहुँदै पनि, यो समस्या हुँदाहुँदै पनि मण्डली आएको छ, चर्चमा आएको छ। अनि चर्चमा के हुन्छ? परमेश्वरको के हुन्छ? उपस्थिति हुन्छ। बाइबलले भन्छ, जहाँ कोही एक या दुईजना परमेश्वरको महिमाको निम्ति भेला हुन्छ भने त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ भनेर। अनि यो स्त्रीले राम्रो कुरा गरेको छ, एउटा मण्डली आएको छ, मण्डली आएर ऊ बसेको छ, परमेश्वरलाई महिमा गर्नको निम्ति आएको छ, परमेश्वरलाई प्रशंसा गर्नको निम्ति आएको छ। उसँग समस्या हुँदाहुँदै पनि, उसँग ऊ कमजोर हुँदाहुँदै पनि, दुष्ट आत्मा उसको शरीरमा हुँदाहुँदै पनि, उसलाई दुष्ट आत्माले 18 वर्षसम्म सताए पनि यो स्त्री मण्डली आएको छ, चर्च आएको छ। अनि जब यो स्त्री चर्च आउँछ भने येशूले त्यो स्त्रीलाई देख्छ। त्यहाँनिर येशूले त्यो स्त्रीलाई देख्छ अनि देखाएर बोलाउनुहुन्छ येशूले, ए नारी,
Grandpa.
ए नारी भनेर बोलाउनुहुन्छ।
Mama,
तपाईँ मैले याद गर्नुहोस्, तपाईँ मसँग बिरामी, तपाईँ मेरो शरीरमा होला, यो स्त्रीको जस्तो, यो स्त्रीको जस्तो समस्यामा होला, तर जब तपाईँ म मण्डलीभित्र पस्छु भने येशूले तपाईँलाई बोलाउनुहुन्छ।
Call me.
येशूले तपाईँलाई बोलाउनुहुन्छ, जसरी यो नारीलाई बोलाएको छ, ए नारी भनेर।
Now I'm gonna
अब येशूले बोलाउनु मात्रै भएन यो नारीलाई, येशूले बोलाउनु मात्रै भएन,
I can see
येशूले के भन्नुभयो यहाँ हेर्नेछौँ हामी।
The music.
ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो।
Twinkle.
येशूले बोलाउनु मात्रै भएन, जब मण्डली यो समस्या लिएर चर्च यो स्त्री आयो, आफ्नो कुप्रो शरीर लिएर, आफ्नो समस्या लिएर, आफ्नो जीवनको दुःख लिएर जब यो स्त्री मण्डली आयो, येशूले यो स्त्रीलाई आफ्नो नजिक मात्रै बोलाउनु भएन, ए नारी तिमी यहाँ आऊ भनेर मात्रै बोलाउनु भएन। जब ऊ येशूको नजिक जान्छ भने, जब येशूले बोलाएको उसले सुन्छ, अनि येशूले एउटा कुरा भन्नुहुन्छ, तिम्रो दुर्बलताबाट, तिम्रो समस्याबाट, तिम्रो यो कुप्रो शरीरबाट तिमी के हो? मुक्त भयो। जब परमेश्वरको उपस्थितिमा तपाईँ म आउँछौँ, जब मण्डली आउँछौँ भने परमेश्वरले तपाईँले मलाई देख्नुहुन्छ, परमेश्वरले तपाईँले मलाई थाहा गर्नुहुन्छ, महसुस गर्नुहुन्छ। र परमेश्वरको उपस्थितिमा उहाँले जब तपाईँले मलाई महसुस गर्नुहुन्छ, उहाँले बोलाउनुहुन्छ तपाईँलाई, उहाँले बोलाउनुहुन्छ, जसरी यो स्त्रीलाई बोलाउनु भयो। अब के भयो यहाँनिर, यहाँ विचार गर्नुहोस्। 18 वर्षदेखिको दुःख गयो,
Let me go to bathroom.
18 वर्षदेखिको दुःख गयो, 18 वर्षदेखिको त्यो चिन्ता फिक्री उसको शरीरमा भएको कति दुखेको थियो होला, कति अप्ठ्यारो परेको थियो होला। 18 वर्षदेखिको दुःख जब येशूले एकचोटि बोलाउनु भयो, त्यो दुःख सबै गयो। 18 वर्षदेखि खोक्रो परेको शरीर जब येशूले एकचोटि बोलाउनु भयो, त्यो शरीर सिधा भयो। कस्तो महसुस त्यो स्त्रीलाई भयो होला। 18 वर्षसम्म यत्तिकै बसेको बसै बसेको बसै बसेको बसै, तर ऊ मण्डली आइरहेको छ, चर्च आइरहेको छ। जब येशूले बोलाउनु भयो, त्यो स्त्री यसरी सिधा हुँदा चाहिँ कस्तो भयो होला, कस्तो महसुस भयो होला? पक्कै पनि आधी घन्टा त यत्तिकै कति खुसी भयो होला त्यो 18 वर्षसम्म शरीरलाई सिधा बनाउन नपाउँदाखेरि। परमेश्वरले तपाईँले मलाई जब बोलाउनुहुन्छ नि, त्यो 18 वर्षदेखिको दुःख जब हटेको थियो नि, त्यो शरीर जब जाति भएको थियो, त्यो जाति हुँदा त्यो दुःख चिन्ता हट्दाखेरि जति खुसी त्यो स्त्रीलाई भएको थियो, त्यो खुसी तपाईँले मलाई हुन्छ जब येशूले तपाईँले मलाई बोलाउनुहुन्छ। येशूको आवाजलाई त यो कानले सुन्दैन होला पक्कै पनि। मैले अघि के भने सुरुमा तपाईँहरूलाई, तपाईँहरू भन्नुहुन्छ कसरी येशूले बोलाउनुहुन्छ, कसरी येशूले बोलाउनुहुन्छ होला भनेर या भन्नुहुन्छ होला। तर मैले तपाईँलाई अघि नै भनेको छु, सुरुवातमै भनेको छु, त्यही कारणले गर्दा परमेश्वरको कामलाई तपाईँले देख्न सक्नुहुन्छ, परमेश्वरलाई नदेख्न सक्नुहोला।
परमेश्वरको कामलाई तपाईँले छुनु सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ, तर तपाईँले परमेश्वरलाई नदेख्नुहोला, येशूलाई तपाईँले नदेख्नुहोला। र येशूले बोलाएको तपाईँले चिन्नुपर्छ, येशूले बोलाएको तपाईँले मैले महसुस गर्नुपर्छ, येशूको बोलावटलाई तपाईँले मैले बुझ्नुपर्छ। त्यो स्त्रीले येशूको बोलावटलाई जानेको थियो, त्यसै कारणले त्यो दुःख हुँदा हुँदै पनि त्यो स्त्री चर्च आएको थियो, त्यो स्त्री मण्डली आएको थियो। अनि येशूले त्यो बेलामा जब बोलाउनु भयो, उसको जीवन नै परिवर्तन भएको छ। पक्कै पनि त्यो स्त्रीलाई अब उता काम गर्नु सक्यो होला, आफ्नो परिवारको रेखदेख गर्नु सक्यो होला। परिवार थिए थिएन मलाई थाहा छैन यहाँनिर, तर यति कुरा चाहिँ भयो, त्यो स्त्रीको जीवनमा सुख आयो, त्यो स्त्रीको जीवनमा खुसी आयो। एउटा आनन्द के हो भने, खुसी के हो, जीवन के हो। उसले आफ्नो जीवन पनि मरिसकेको लास जस्तो महसुस गर्थ्यो र उसले 18 वर्षसम्म कोप्रो परेर हिँड्दाखेरि हामी रोमी 12:2 पढ्नेछौँ एकचोटि। म यहाँ पढिदिनेछु तपाईँहरूको लागि। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यो बाइबलको पदबाट एउटा कुराहरू हामीलाई थाहा गर्नुपर्छ। यो स्त्रीमा समस्या हुँदै हुँदै पनि मण्डली आएको छ, समस्या हुँदा हुँदै पनि चर्च आएको छ। तपाईँ म संसारमा छौँ। यो संसारको ढाँचामा चल्नुको सट्टामा जब परमेश्वरको उपस्थितिमा तपाईँमा आउँछौँ भने बाइबलले भन्छ, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो भन्छ। अङ्ग्रेजीमा अझै राम्रो तरिकाले भन्छ, do not conform to the pattern of this world, but be transformed by renewing of your mind भन्छ। आफ्नो यो दिमागलाई, आफ्नो यो के भन्छ यसलाई, सोचलाई बदलेर, आफ्नो विचारलाई परिवर्तन गरेर, तपाईँले मेरो सोचलाई बदलेर तपाईँले म परिवर्तन भएर नयाँ हुनुपर्छ। तपाईँको शरीर बदलेर तपाईँ चर्च आउनुहुन्छ, आइतबार चर्च आउनुहुन्छ, सेवा गर्नुहुन्छ, सबैको अगाडि ताली बजाउनुहुन्छ, घर जानुहुन्छ, आइतबार चर्च आउनुहुन्छ, एकदमै राम्रो विश्वासी जस्तो देखिन्छ, सबै कुरा देखिन्छ, सबै कुरा गर्नुहुन्छ, मण्डलीमा काम गर्नुहुन्छ, मण्डलीलाई सघाउनुहुन्छ, मण्डलीको सबै कामहरू गर्नुहुन्छ, एकदमै सबैलाई सहायता गर्नुहुन्छ। तर येशूको प्रेमप्रति, येशूको इच्छाप्रति, परमेश्वरको कामप्रति तपाईँले मेरो यो सोच परिवर्तन भएको छैन भने काम छैन। तपाईँले मेरो सोच परिवर्तन हुनुपर्छ। तपाईँले मेरो मनले मात्रै होइन, तपाईँले मेरो दिमागले पनि परमेश्वरलाई प्रेम गर्नुपर्छ। यो हाम्रो दिमागको सोच, यो सोच परिवर्तन हुनुपर्छ। हाम्रो शरीरको इच्छा मात्रै परिवर्तन भएर आउँदैन। अनि बाइबलले भन्छ, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो, परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो तिमीहरूले जाँच्न सक भन्छ। तपाईँ मैले आफैले जाँच्नुपर्छ, बुझ्नुपर्छ परमेश्वरको इच्छा चाहिँ तपाईँ मेरो जीवनमा के छ भनेर, परमेश्वरको चाहना के छ तपाईँ मेरो जीवनमा भनेर तपाईँले मैले बुझ्नु सक्नुपर्छ। यो परिवर्तन चाहिँ तपाईँ मेरो शरीरको परिवर्तनले मात्रै काम छैन। यो परिवर्तन चाहिँ तपाईँले मेरो मण्डली आउने बानीको परिवर्तनले मात्रै काम छैन। तपाईँ मेरो हृदय, तपाईँले मेरो दिमागसँग परिवर्तन हुँदैन भने, तपाईँले मेरो सोचसँग, तपाईँले मेरो विचारसँग परिवर्तन हुँदैन भने काम छैन। तपाईँ मेरो सोच अनि विचार पनि परिवर्तन हुनुपर्छ तपाईँको शरीरको ढाँचासँग। तपाईँ मण्डली आउनुहुन्छ, असल कुरा हो, तपाईँको सोच पनि परिवर्तन हुनुपर्छ। बाइबलले त्यसै भन्छ। के तपाईँहरू जब मण्डली आउनुहुन्छ परमेश्वरबाट म केही कुरा पाउँछु भनेर सोच्नुहुन्छ कहिले? हामी कहिले सोच्छौँ आज मण्डली जाँदा परमेश्वरबाट के पाउँछु भनेर, आज के हुन्छ चर्चमा भनेर के तपाईँहरू कहिले महसुस गर्नुहुन्छ? के पाउनुहुन्छ मण्डली आउँदा भन्नुहोस् त? के पाउँछु जस्तो लाग्छ म मण्डली जाँदाखेरि? हेलो, भन्नुहोस् न। शान्ति र आनन्द। अरू के पाउनुहुन्छ जस्तो लाग्छ?
आशिष। ठिकै छ। मैले भन्नु खोजेको कुरा यही हो, मण्डली आउँदा एउटा एक्सपेक्टेसन हुनुपर्छ, म केही कुरा पाउँछु, केही कुरा गर्छु, यो परमेश्वरको उपस्थितिलाई म आज गएर महसुस गर्छु, परमेश्वरको उपस्थितिमा म बस्छु, परमेश्वरको प्रेमलाई म चाख्छु। एउटा एक्सपेक्टेसन हुनुपर्छ जब तपाईँ म मण्डली आउँछौँ। त्यो एउटा इच्छा मनबाट जाग्नुपर्छ। त्यो स्त्रीको हृदयबाट त्यो इच्छा थियो, नत्र उसलाई त्यति दुःख हुँदा हुँदै त्यो चर्चमा ऊ आउनु आवश्यक थिएन होला। त्यति साह्रो पर्दा पर्दै, अप्ठ्यारो पर्दा पर्दै कुप्रो परेर हिँडिरहेको छ। त्यति धेरै दुःख त यो मण्डलीमा अरू कसैलाई छैन होला आज। त्यो दुःख हुँदा हुँदै पनि उसको मनबाट उसलाई इच्छा थियो कि म चर्च जान्छु भन्ने। सभाघरमा ऊ आएको थियो, त्यहाँ बाइबल पढिन्छ, सभाघरमा मानिसहरू भेला हुन्छन्, उसलाई थाहा थियो, त्यहाँ ऊ आएको थियो। हाम्रो यो इच्छा जब हुन्छ, चाहना हुन्छ, एउटा एक्सपेक्टेसन हुन्छ परमेश्वरसँगको उपस्थितिबाट, तपाईँ मेरो सोच परिवर्तन हुन्छ। अनि जब तपाईँ मेरो सोच परिवर्तन हुन्छ भने तपाईँ अनि मैले परमेश्वरको आशिष बेग्लै लेभलमा महसुस गर्छौँ, अर्कै लेभलमा महसुस गर्न सक्छौँ परमेश्वरको आशिषलाई। हामी कति कुरा जहिले पनि नेगेटिभ रूपमा लिइरहेको हुन्छौँ। हाम्रो अन्डर आर्मरमा एउटा परिवर्तन भयो, तपाईँहरूलाई सबैलाई थाहा छ होला। नाइट टु सिफ्टलाई सबै मान्छेहरूलाई के भन्छ, 100 कुनै कति मान्छे थियो, 70 जना मात्रै नाइट टूमा राख्ने, अनि अरू मान्छेलाई चाहिँ अरू अरू डिपार्टमेन्टमा सार्ने भनेको छ। अनि उनीहरूले डिपार्टमेन्ट चुज गर्नु पर्यो, सिफ्ट चुज गर्नु पर्यो, डे टू नाइट वान कहाँ जाने, अनि उनीहरूलाई अरूतिर पार्छ। अनि एकजनाले मलाई आएर सोधिरहेको थियो, अनि उसले भनिरहेको थियो, यो कम्पनीले यस्तो गरेको, हामीलाई फोर्सफुली हामीलाई यहाँ जा भनेको, त्यहाँ जा भनेको, हामीलाई कम्पेन्सेसन दिनु पर्थ्यो, केही पैसा दिनु पर्थ्यो, हामीलाई यो गर्नको निम्ति हाम्रो लिभिङ स्टाइल हामीले चेन्ज गर्नुपर्छ, होइन त? अब म के अरे सोमबार मङ्गलबार सुतिन्थ्यो भने अब शुक्रबार शनिबार सुत्नुपर्छ, हाम्रो जिउने तरिकै बदलिनुपर्छ भनेर सोचिरहेको थियो। अब मैले त्यो मान्छेलाई एउटै कुरा मात्रै भने, ल ठिकै छ, त्यो सबै थोक भयो, तर याद गर तिम्रो आज काम जागिर छ, तिम्रो जब छ, आएर चाहिँ ल आजदेखि चाहिँ हामी तिमीलाई राख्न सक्दैनौँ, ल तिमीहरू ले आउट भयो, तिमीहरू जाऊ भनेको भए के हुन्थ्यो? तर कम्पनीले अझै पनि सबै मान्छेलाई राखिरहेको छ, तर उनीहरूको बिजनेस निडले गर्दा उनीहरूलाई कम्पनीलाई कसरी के गर्दा फाइदा हुन्छ जस्तो गरेर उनीहरूले सिफ्टहरू परिवर्तन गरिरहेको छ। सकारात्मक हिसाबले सोच्ने हो भने हामीले राम्रो कुरा कम्पनीले के गरेको छ, सबैलाई जागिर दिएको छ, सबैलाई आफ्नो आफ्नो स्थान दिएको छ, टिम लिडलाई टिम लिड, सुपरभाइजरलाई सुपरभाइजर, म्यानेजरलाई म्यानेजर, तर अर्को सिफ्टमा मात्रै गइदिनु भनेको छ। सकारात्मक हिसाबले सोच्ने भने हामीले आफ्नो जागिर हटेको छैन, हाम्रो खाने टुटेको छैन। त्यसको लागि धन्यवादी तपाईँ म बन्नुपर्छ। कति बेला हामी जहिले पनि नकारात्मक, एकदमै नेगेटिभ हिसाबले सोच्छौँ, तर जब तपाईँ मेरो सोच बदलिन्छ, जसरी बाइबलले भन्छ, but be transformed by renewing your mind भन्छ, हाम्रो दिमागको सोचलाई परिवर्तन गरेर जब तपाईँ परिवर्तन हुन्छ भने तपाईँ मैले त्यो आशिष, त्यो परमेश्वरको अनुग्रह, परमेश्वरको उपस्थिति अर्कै लेभलमा महसुस गर्छौँ। परमेश्वरको उपस्थितिलाई लिने तरिका पनि बेग्लै हुन्छ तपाईँ मेरो जस्तो अहिले छ। म आजको वचन यतिमै राख्न चाहन्छु। अनि हामीले आजको वचनबाट यति नै कुरा याद राखौँ, जब तपाईँ म भित्र चर्चभित्र छिर्छौँ भने चर्चबाट बाहिर निस्किँदा तपाईँ मैले केही न केही पाएको होस्, केही न केही परमेश्वरको उपस्थितिलाई, त्यो एउटा मनको परिवर्तनलाई, दिमागको परिवर्तनलाई एउटा एक्सपेक्टेसन लिएर मण्डली आउनुहोस्। मण्डलीबाट केही पाएर बाहिर जानुहोस्, परिवर्तन भएर बाहिर जानुहोस्। जस्तो आयो त्यस्तो मण्डलीमा बस्ने मात्रै होइन, तर येशूले बोलाएको आवाजलाई सुन्नुहोस्। त्यो स्त्रीले दुःख गरेर चर्च आयो, तर चर्च आउनुको फल, फाइदा, चर्च आउनुको एउटा उसलाई राम्रो कुरा के भयो भन्दा उसको शरीर निको भएको छ। येशूले उसलाई बोलाएको छ, येशूले उसलाई छोएको छ। येशूले बोलाएको मात्रै होइन, बाइबलले भन्छ त्यो स्त्रीलाई येशूले हात राखेको भनेको छ। येशूले छुनु भएको छ त्यो स्त्रीलाई। अनि हामीले याद गरौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु तपाईँको उपस्थितिको निम्ति। मैले बोल्नमा केही गल्तीहरू गरेँ भने म क्षमा चाहन्छु। अनि हामीले आजको वचनद्वारा प्रभु हामीले यी कुराहरू सिक्न सकौँ। मण्डली कति महत्त्वपूर्ण छ, चर्च कति महत्त्वपूर्ण छ, एकसाथ भेला हुनु कति महत्त्वपूर्ण छ। चाहे हाम्रो जस्तो समस्या होस्, तपाईँलाई महिमा दिनको निम्ति तपाईँ महिमाको योग्य हुनुहुन्छ, तपाईँलाई प्रशंसा दिनको निम्ति तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ। प्रभु, तपाईँलाई हामी महिमा दिन्छौँ। यो मण्डली हामी एकसाथ भइकन तपाईँलाई प्रशंसा दिन्छौँ। यो मण्डली हामी एकसाथ भइकन तपाईँलाई महिमा दिन्छौँ, तपाईँलाई उचाल्न चाहन्छौँ। तपाईँको उपस्थिति यो मण्डलीमा प्रभु हामी चाहन्छौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। यो सबै प्रार्थनामा आशिष तपाईँको पुत्र येशू ख्रीष्टको नाममा।